त्यो एउटा एक्जिस्टिङ सो कल्ड सिस्टम पार्टिजलाई हल्लाउन सक्नु भएको छ भने हामी सबै जनता के हुन्छ तपाईँ आफै भन्नुहोस्। म जहाँ रहे पनि मन मेरो नेपाली हो र नेपालीले सुख पाउनुपर्छ भन्ने कुरा चाहिँ हो। एउटा स्ट्रिटमा आएको मान्छेहरू एउटा नेपालीहरूले सबै कुरा रिप्रेजेन्ट गर्न सक्दैन। तर तपाईँले अहिले नै हेर्नुहुन्छ भने पनि म त बालेन शाहको एउटा इनिसियल फेजमा पनि म त उहाँको नै दोबरै डबलै छ नि होइन र? यो
उहाँ हिजोको दिनमा 2072 सालमा भूकम्पमा काम गरेर हिँडेको मानिस हो, हामी सँगै काम गरेर हिँडेको मान्छे हो। बालेन शाहजीसँग यो उठ्नुभन्दा अगाडि 1 घन्टा वार्ता म आफूले पनि गरेको छु क्लबबाट।
नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल र म छु त्रिशा र हामी आइपुगेको छौँ राष्ट्रिय सभागृहमा र यहाँ विशेष गरी बालेन शाह, सृजना सिंह, केशव स्थापितको बीच कम्पिटिसन भइरहेको छ। बाँकी अपडेटको लागि सहकर्मी तर्कलाई बोलाउन चाहन्छु म।
धन्यवाद त्रिशा। हामी यति बेला राष्ट्रिय सभागृहमा छौँ। यहाँ काठमाडौँ महानगरपालिकाको मतगणना कार्य जारी छ। हालसम्म काठमाडौँका तीनजना मेयर केशव स्थापित, सिर्जना सिंह र बालेन शाहबीच कडा प्रतिस्पर्धा भइरहेको छ र चाहिँ यसरी हेर्दा राष्ट्रिय सभागृहको बाहिरपट्टिको सडकमा बालेन शाहका समर्थकहरूले नारा जुलुस गरिरहेका छन्। यति बेला एकदमै खुसी छन्, एकदमै उत्साहित छन्। उनीहरूमा बालेन शाह जित्ने झन्डै झन्डै पक्का पक्की भएको छ। उनीहरूको चाहिँ त्यो उत्साहलाई हेर्दा बालेन शाहले 2139 मत प्राप्त गर्नुभएको छ भने त्यसै गरी केशव स्थापितले 1199 मत प्राप्त गर्नुभएको छ र सिर्जना सिंहले 1051 मत प्राप्त गर्नुभएको छ। निरन्तर हामी तपाईँको माझमा राष्ट्रिय सभागृहबाट यी दृश्यहरू देखाइरहेका छौँ र एकैछिनपछि यहाँहरूसँग हामी बाहिरको राष्ट्रिय सभागृहभन्दा बाहिरको चाहिँ दृश्यहरू देखाउनेछौँ, जहाँ चाहिँ बालेनका समर्थकहरू एकदमै उत्साहित हुनुहुन्छ, एकदमै रमाइलो गरिरहनु भएको छ। त्यहाँ पुर्याउँछौँ र उहाँहरूसँग सोध्नेछौँ। हजुर, शुभ नाम?
पबिरा हो।
अनि कहाँदेखि आउनुभयो नि?
म चाहिँ बसाइ मेरो ललितपुर हो।
ललितपुरको बसाइ बालेन शाहको पक्षमा काठमाडौँ आउनु भएको छ।
हजुर, यस्तो हो, बालेन शाह काठमाडौँमा बस्नुहुन्छ, म धोबीघाटमा बस्छु, उहाँ दार्चुलामा बस्नुहुन्छ, मोरङमा बस्नुहुन्छ भन्ने कुरा होइन। यो समस्त नेपालीको चाहिँ एउटा माग हो। बालेन शाह चाहिँ मेयर पदमा पुग्नुपर्छ। बालेन शाहले चाहिँ हामी सम्पूर्ण युवाहरूको चाहिँ नेतृत्व गर्नुभएको भएर चाहिँ म जहाँ रहे पनि मन मेरो नेपाली हो र नेपालीले सुख पाउनुपर्छ भन्ने कुरा चाहिँ हो।
संसदीय व्यवस्थामा अथवा चुनावमा त तपाईँ ललितपुरको म अर्को ठाउँको भएर सपोर्ट गरेर मात्रै त जित्ने होइन होला नि।
यस्तो हो है, किन भन्दाखेरि सपोर्ट भन्ने कुरा चाहिँ, समर्थन भन्ने कुरा चाहिँ मैले ललितपुरमा बसे पनि काठमाडौँमा नि त मेरो साथीहरू छ नि त होइन। मैले उहाँहरूलाई पनि त इन्सपायर गर्न सक्छु। मैले उहाँहरूलाई पनि त के अरे बालेन शाहको जुन एउटा भिजन छ, जुन एउटा घोषणापत्र मैले बाँड्ने काम गरेको छु होइन, उहाँको भिजनले पनि त मैले नै दिनुपर्छ मैले नै दिएर जित्नुपर्छ भन्दा पनि मैले कसैलाई कन्भिन्स गरेर उहाँहरूले मेरो बिहाफमा चाहिँ होइन भोट दिनुहुन्छ भने त्यो पनि प्लस पोइन्ट भयो नि होइन र?
तर अहिलेसम्मको नतिजा जो भर्खरै सार्वजनिक भयो त्यसलाई हेर्दा चाहिँ झन्डै 1000 भोट अगाडि हुनुहुन्छ नै, तर त्यो जम्मा जम्मी 5000सम्म मात्रै भोट काउन्ट भएको छ होइन। अब अझै पनि 1 लाख झन्डै 40-45 हजार भोट बाँकी छ। कतिको स्योर हुनुहुन्छ जित्ने कुरामा?
अब हेर्नुहोस्, काम गर्दाखेरि अनस्योर भएर गरिन्छ भने मलाई लाग्छ त्यो आफै पनि अलिकति डेन्जरस काम हो कि। जे काम गर्छौँ त्यसमा चाहिँ हामीहरू 100% नै कन्फिडेन्ट हुनुपर्छ र म बालेन शाहले जित्नुहुन्छ भन्ने कुरामा कन्फिडेन्ट छु। किन भन्दाखेरि उहाँले चाहिँ हामी जस्तो युवाहरूको चाहिँ साथ अनि समर्थन पाउनु भएको छ कि। किनभने यो सारा भिडलाई चाहिँ हामीले बोलाएर
होइन, भिडले मतदान कतिले गर्यो भन्ने कुरा हो।
होइन, यो पनि केही हदसम्म त एउटा मापदण्ड त हो नि त। उहाँलाई सपोर्ट गर्नुहुन्छ भन्ने कुरा त एउटा मापदण्ड त हो नि त।
त्यो सपोर्टको कुरा भयो। सपोर्टमा त अब कतिले सपोर्ट गर्नुहुन्छ, कतिले विरोध गर्नुहुन्छ, आफ्ना व्यक्तिगत भ्युजहरू भए। त्यसमा जस्तो यो सडकमा जति चाहिँ भिड जम्मा भएको छ होइन, सडकले त उहाँलाई चाहिँ मेयरको पदमा पुर्याउनु होइन होला।
होइन, हजुरले भन्नुभएको कुरा म त्यसमा सहमत पनि छु, के अरे त्यसमा म असहमत पनि छु। सहमत कुन सेन्समा छु भन्दाखेरि तपाईँले भने जस्तो एउटा स्ट्रिटमा आएको मान्छेहरू एउटा नेपालीहरूले सबै कुरा रिप्रेजेन्ट गर्न सक्दैन। तर तपाईँले अहिले नै हेर्नुहुन्छ भने पनि म त बालेन शाहको एउटा इनिसियल फेजमा पनि म त उहाँको नै दोबरै डबलै छ नि होइन र? यो कुराले होइन, पछि म के भन्छु भने पछि के हुन्छ भन्ने कुरामा चाहिँ हामीहरू त्यतातिर नजाउँ कि, त्यही भएर नेपाल बिग्रेको कारण त्यही हो कि।
तर जो अरू बालेन शाहभन्दा अरू होइन, मैले भनेको जस्तै,
किन भन्दाखेरि अहिले प्रेजेन्ट के हो, प्रेजेन्टमा चाहिँ हामीले फोकस गर्नु पर्यो नि होइन र?
तर त्यसको रिजल्टको कुरा गरेको जस्तै बालेन शाहले 1000 मतले अगाडि हुनुहुन्छ, त्यो चाहिँ ध्रुव सत्य भयो अहिलेलाई।
एउटा कुरा म भन्छु, म एउटा कुरा के भन्छु भने हजुरलाई चाहिँ होइन, कुनै पनि कुरा काम, चाहे त्यो गेमको काम हो, चाहे त्यो एउटा मेयरकै पदमा चाहिँ एउटा कम्पिटिसनमा जाने कुरा होस्, मैले हार्छु मैले जित्न सक्दिनँ भनेर हामी आफ्नै आत्मविश्वासलाई चाहिँ घटाउँछौँ भने त्यो आत्मविश्वासले चाहिँ हामी त अघि नै हारिसक्यौँ कि।
तर
तर त्यो आत्मविश्वासलाई चाहिँ हार्न दिनु भएन नि त, जित्न सक्छु भनेर त त्यो फेजसम्म जानुभएको छ। एउटा भिजन छ कि उहाँको भिजन हेर्नुहोस् न एकचोटि हजुर।
होइन, उहाँको भिजनसँग मेरो प्रश्न होइन, मेरो प्रश्न के मात्रै हो भने मत कतिले गरे, हामीले गरेको सपोर्टको आधारमा अथवा हामी बाहिर चाहिँ जति छौँ नि त्यो आधारमै जित्ने कि मतले जित्ने हो, के भन्नुहुन्छ भन्ने कुरा मात्रै।
त्यो त अभियसली मत, त्यो त मतले नै जित्ने हो। तर अहिलेको इनिसियल फेजमा पनि, अहिलेको के अरे प्रारम्भिक फेजमा नि तपाईँले हेर्न सक्नुहुन्छ बालेन शाहको 2601 भोट छ भने उहाँलाई पछ्याउँदै चाहिँ 1100 समथिङ 1200 कति छ भने यो एउटा भोटको फेजले पनि थाहा भइसक्यो छ।
तर त्यो त उहाँको ओडाको मत के अरे काउन्ट हुँदा मात्रै बढी भएको अरे।
अब त्यो बेला चाहिँ त्यतिखेरै मलाई सोध्नुहोस् यो प्रश्न, त्यो बेला चाहिँ यदि उहाँले के अरे उहाँको मत चाहिँ कम भएको बेला त्यतिखेर सोध्नुहोस्, अहिले चाहिँ उहाँको मत चाहिँ उहाँले जितिसक्नु भएको छ कि?
अब एउटा क्वेसन, उहाँले यदि हार्नु भएपछि के हुन्छ?
अब हार्नु भयो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि अहिले पनि काठमाडौँ, हजुर, अहिले म के भन्छु भने यो हार भनेको मैले अघि पनि भनिसकेँ, बालेन शाह भनेको त्यो एउटा मेयर फेजमा मेयरको एउटा पदमा जानु भनेको उहाँले हामी सम्पूर्णको रिप्रेजेन्टेसन गर्दै हुनुहुन्छ र त्यो उहाँ त्यहाँ पुगेर पनि हार्नुहुन्छ भने हामी आफै हार्छौँ र काठमाडौँवासी आफै पनि हार्छ र काठमाडौँवासी अहिले पनि निदाइरहेको छ र उसले प्रगति चाहँदैन, विकास चाहँदैन भन्ने म बुझ्छु।
धेरैको क्वेसन चाहिँ छ कि, तर होइन, जस्तै सामान्य चाहिँ मैले सबैको क्वेसन गरेको जस्तो सामाजिक सञ्जालमा पनि हामीले हेऱ्यौँ भने होइन, एक किसिमको लहर छ, त्यो त स्वाभाविक छ, त्यसमा कसैले चाहिँ इन्कार गर्न सक्दैन।
हजुर हजुर,
अनि विरोधमा बोल्ने बित्तिकै के हुन्छ भन्ने कुरा पनि सबैले देखेका छौँ होइन। तर मैले भन्न खोजेको कतिपयले शङ्का गर्छन् कि यसरी उफ्रिरहनु भएको छ युवाहरू, तर चाहिँ चुनावले अथवा त्यो मत परिणाम चाहिँ अर्कै आयो भने के हुन्छ भन्नुभएको छ क्या।
मैले त हजुरलाई फेरि पनि भनिसकेको छु, यो एउटा बालेन शाहको यो एउटा चाहिँ के अरे एउटा इनिसिएसन भनेको उहाँको एउटा सुरुवाती फेज भनेको चाहिँ उहाँलाई जुन पहिलाको पार्टिजहरूले, पहिलाको चाहिँ भइरहेको एक्जिस्टिङ पार्टिजहरूले चाहिँ राम्ररी जनताको के अरे समस्यालाई उहाँले सम्बोधन गर्न सक्नु भएकै छैन के, त्यही समस्याहरूलाई सम्बोधन गर्न नसक्नु भएको भएर चाहिँ त्यो समस्यालाई कसरी चाहिँ निवारण गर्न सकिन्छ होइन, त्यो समस्यालाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भनेर चाहिँ जानुभएको हो के।
तर त्यसमा एउटा प्रश्न अर्को पनि आयो है, तपाईँले भन्दै गर्दा जस्तो पहिलाकोले चाहिँ गरेनन्, हामीले चाहिँ अब एउटा युवाहरूले चाहिँ अपेक्षा गरेका छौँ, म चाहिँ थोरै क्वेसन पुरा गर्छु नि मात्रै, हामीले अपेक्षा गरेका छौँ बालेन शाहलाई हो, उहाँ चाहिँ एक्लै हुनुहुन्छ।
हजुर हजुर, म एउटा के पनि भन्छु भने
नेपालको राजनीतिले तपाईँको आफ्नो भनेअनुसारको चाहिँ काम भएन भने सत्ता ढलाइदिन्छ भने चाहिँ उहाँलाई काम गर्न देला नि त यिनीहरूले।
होइन, यस्तो हो के, यसमा चाहिँ हामी आफै पनि जिम्मेवार छौँ कि। यदि बालेन शाहले चाहिँ यत्रो अहिले स्थानीय चुनावमा हार्नु भनेको चाहिँ मान्छेले जाने जाने आफ्नो खुट्टामा चाहिँ आफैले बन्चरो हानेको हो कि, किनभने मान्छेलाई चाहिँ अरूको झन्डा बोक्नको लागि, अरूको चाहिँ झोले बन्नको लागि उहाँहरूलाई अझै पनि सोख छ, म समथिङ पार्टी, म समथिङ पार्टीबाट हो भनेर उहाँहरू भन्नुहुन्छ भने यो हार भनेको चाहिँ बालेन शाहको मात्रै हार होइन, यो हार भनेको मेरो मात्र हार होइन, यो भनेको सम्पूर्ण जनताहरूको हार हो के, यो भनेको सम्पूर्ण युवाहरूको हार हो। त्यसकारण तपाईँले सोधिरहनु भएको छ, सोधिरहनु के भएको छ भने हजुरले चाहिँ होइन बालेन शाहले हार्नु भयो भने के हुन्छ भनेर भन्नुभएको छ होइन।
होइन, बालेन शाहलाई काम गर्न दिएनन् अरू पार्टीहरूले भने चाहिँ के
होइन बालेन यता हेर्नुहोस् त, तपाईँ अहिले यसरी समाजसेवाको काम गरिराख्नु भइरहेछ, यो पनि पार्ट अफ एउटा समाजसेवा हो नि त। म राम्रो काम गर्छु, म घुस खाँदिनँ, हरेक कुरामा चाहिँ म सिस्टममा ल्याउँछु भन्यो भने रोक्ने को के? जनताहरू पनि अब हात बाँधेर बस्ने, निदाएर बस्ने हो भने अहिले पनि नेपालले कहिले, अहिले जुन नेपालको छ नि, आज भर्खर तपाईँलाई थाहा छ, आज भर्खर थाहा छ तपाईँको 10 रुपियाँ फेरि पेट्रोलको भाउ बढिसकेको छ के। भनेपछि जे कुरामा ट्रान्सपेरेन्सी चाहियो क्या हामीलाई चाहिँ। यो अहिलेको यो उर्लेको भेल भनेको तपाईँको चाहिँ यो सेटिस्फाई नभएर हो के, हामीहरू जनताहरू चाहिँ सेटिस्फाई नभएर हो।
पारदर्शिताको रकम बालेन, पारदर्शिताको अर्को नाम बालेन।
हजुर हो, म सबैजनालाई के आग्रह गर्न चाहन्छु भने होइन, बालेन शाह भनेकै अहिले चाहिरहेको चाहिँ हाम्रो माग हो के, राष्ट्रको एउटा चाहिँ के अरे आगो बाल्नको लागि एउटा चिराग हो के, सलाई हो के। उहाँले त एउटा सिस्टमलाई चेनलाई ब्रेक गर्नु भएको छ नि त, हामी त उहाँलाई पछाडि सपोर्ट गर्न आएको हो नि त। तर उहाँले एउटा, तपाईँ आफै विचार गर्नुहोस् न, एकजना मान्छेले एउटा स्वतन्त्र उम्मेदवारले उभिएर त्यो एउटा एक्जिस्टिङ सोकल सिस्टम पार्टिजलाई हल्लाउन सक्नु भएको छ भने हामी सबै जनताहरू उठ्यौँ भने के हुन्छ तपाईँ आफै भन्नुहोस्। यो प्रश्न तपाईँलाई सोध्छु।
Thank you, thank you, धन्यवाद।
हस्, thank you.
हामी यति बेला यो सभागृहको बाहिर छौँ, जहाँ चाहिँ समर्थकहरू, बालेन शाहका समर्थकहरू अलिक बढी देखिनुहुन्छ। एकदमै हर्ष उल्लास भइरहेको छ। 2000 भोट कटाइरहँदा पनि यहाँ जितेको चाहिँ भान हुन्छ। जब हामी सभागृहको बाहिर यो रोडमा आउँछौँ त्यति बेला नै थाहा हुन्छ कि यहाँ चाहिँ बालेनले जितिसक्नु भएको छ भनेर। अर्को एकजना बालेनको समर्थकसँग भेटघाट भएको छ। यहाँको नाम?
मेरो सुनिल केसी।
भोट बालेनले हाल्नुभयो
भोट बालेनलाई भन्दा पनि अधिकांश मान्छेले सबैले भोट बालेनलाई हाले सबैले।
तपाईँभन्दा पनि सबैले। अनि जित्ने कुरा
मैले त हेर्नुहोस् तपाईँलाई यो कुरा भनिरहँदाखेरि एउटा तपाईँको एउटा जाओस् पनि मेसेज पनि जाओस्, कसैको नाम लिनलाई त उपयुक्त हुँदैन। हामी जस्तो मान्छेले क्लब संस्था चलाएको मान्छेले बुवा वडा अध्यक्षमा उठाएको छ, छोराले बालेनलाई हाले पनि देखाएको छु मैले, त्यसरी पनि भोट गएको छ। भनेपछि कति लोकप्रिय भयो। किन भन्दाखेरि यिनीहरूले जुन हिजो विद्यासुन्दर शाक्यले मेयरमा यहाँ जसरी जितेर काम गर्नुपर्ने थियो गरेनन्, खालि झुटो आश्वासन मात्र जनतालाई दिए। अनि यो गठबन्धन भनाउँदाहरू खास यो त तपाईँको निर्वाचनको आचार संहिताभन्दा विपरीत छ नि त, यसरी त लड्न पाइँदैन नि त, आफूलाई मन लागेको मान्छेले भोटै हाल्न पाएन। त्यसैले गर्दाखेरि यिनीहरूको अन्यायको विरुद्धमा बालेन यसरी अगाडि आएको जस्तो मलाई लाग्छ।
जो दलहरूप्रति भएको वितृष्णा कारणले बालेनलाई चाहिँ,
यो त एकदमै हो, यिनीहरूले राम्रो काम गरेको भए हामी स्वतन्त्र जन्मिनै पर्दैन थियो, हामी समाजसेवीहरू फिल्डमा जन्मिनै पर्दैन थियो, दुखीलाई सेवा गर्नै पर्दैन थियो। राज्य र सरकार, राज्यको मूल नीति भनेको त तपाईँको राजनीतिको मूल नीति भनेको त राम्रो काम गर्नको लागि होला नि त, समाजसेवा गर्नलाई। उनीहरूले कुनै पनि केही पनि काम नगरिसकेपछि यो मान्छेले विकल्प खोजेका हुन्, यो विकल्प अगाडि आउनुपर्छ। यिनीहरूलाई राम्रो जवाब योचोटि बालेन शाहले दिन्छ।
तर जस्तो अहिलेसम्मको रेसियो हेर्दा हुन त डबलले अगाडि हुनुहुन्छ, तैपनि धेरै ठाउँको त काउन्ट भएको छैन होइन।
योभन्दा डबल हुन्छ।
अहिले पनि तपाईँको काउन्ट त झन्डै 3-4 वटाको मात्रै भएको छ र त्यसमा पनि बालेन शाहको वडा जो 32 नम्बर वडा छ त्यो पनि भइरहेको भएर उहाँको अगाडि छ भन्ने तर्कहरू पनि सामाजिक सञ्जालमा देखिन्छ।
यस्तो तर्कको पछाडि होइन, 32 मात्र गरेको छैन, 4-5वटा वडा गरिसकेको छ। तपाईँको जसरी सुरुको पिरियडमा, किनभने म भित्र पनि बसेर काउन्टिङ हेरिरहेको छु, हिजो 6वटा मतपत्र खोल्ने बित्तिकै 6वटामा 6वटै बालेन शाहजीको, कुनैमा त यस्तो पनि देखियो, तपाईँलाई भनौँ कसैलाई भोट हालेको छैन, एउटा बालेनलाई हालेको मात्र पनि देखियो। किनभने मान्छेलाई के लाग्यो भने अब यिनीहरूबाट हुँदैन, अब हामीले विकल्प खोज्नुपर्छ। किनभने यो तपाईँको नेपालको राजधानी काठमाडौँ हो। हिजोको दिनमा रञ्जन दर्शनाले पनि 24,000 मत लिएर आएको, किशोर थापाले पनि झन्डै 18,000 लिएर आएको, त्यो दुईवटा जोड्नुहोस्। त्यसैले गर्दाखेरि ती मान्छेले अब विकल्प खोज्न थाले के, अब यिनीहरूबाट हुँदैन, यिनीहरूले गफ मात्र दिँदा रहेछन्, झुटो आश्वासन मात्र दिँदा रहेछन्, यिनीहरूले बोलेका कुरा कुनै पनि पुरा गर्दैन रहेछन्। अब नयाँ सोच नयाँ विचारसहित युवा आउने कि नआउने राजनीतिमा? हामीले बाहिर बस्यौँ खालि राजनीतिलाई गाली मात्र गऱ्यौँ, अब त्यहीँभित्र बस्ने त्यहीँभित्र फोहोर सफा गर्ने भनेर जसरी बालेन शाह लाग्नुभयो र त्यो आम मानिसले उहाँलाई सपोर्ट दियो।
तर जस्तो अब कतिपयले क्वेसन के पनि गर्नुहुन्छ भने बालेन शाहले जित्नु भए पनि उहाँको पछाडि सपोर्ट एउटा पनि छैन होइन, राजनीतिक दलहरूले चाहिँ
यो कसले भनेको भने राजनीतिको खोल ओढेर हिँडेका मानिसले भनेको। स्वतन्त्र मानिसको भ्यू त तपाईँ आफैले लिइरहनु भएको छ नि, ती भनेका छन् त। उहाँ हिजोको दिनमा 2072 सालमा भूकम्पमा काम गरेर हिँडेको मानिस हो, हामी सँगै काम गरेर हिँडेको मान्छे हो। बालेन शाहजीसँग यो उठ्नुभन्दा अगाडि 1 घन्टा वार्ता म आफूले पनि गरेको छु क्लबबाट। त्यसैले गर्दाखेरि यो भन्नेको लागि भन्नको पछाडि दौडेर भएन कि यथार्थ जे हो त्यो त चित्रण त अहिले देखिरहेको छ नि।
होइन, हामीले हेर्दा पनि नेपालको ब्युरोक्रेसी त एकदमै हाबी हुन्छ नि त जनप्रतिनिधिमाथि त होइन। अब काठमाडौँ महानगरमा बालेन शाह छिर्दै गर्दा ब्युरोक्रेसीले चाहिँ सपोर्ट गर्ने कि नगर्ने
अनि यत्रो स्वतन्त्र जनता देख्नु भएन कसरी उठिरहेको छन् यी जनताहरू। सबैलाई कसैले पैसा दिएर दाल भात तरकारी मासु खानिदिन्छु भनेर लिएर आएका हुन् र स्वस्फूर्त रूपमा आएका होइन जनताहरू। अब जनताले बुझ्ने भए यिनीहरूबाट हुँदैन रहेछ। देशको माया त सबैलाई हुन्छ नि, तर यिनीहरूले कुनै पनि केही नगरिसकेपछि तपाईँको विकल्प खोज्न थाले क्या। यदि भोलि बालेन शाहलाई हो यस्तो कुरा पनि आएछ, भोलि मेयर जित्यो भने काम गर्ने वातावरण दिँदैनन् होला, यिनीहरूले यो गर्न दिँदैनन् त्यो गर्न दिँदैनन्। अब जनता त जागरुक हुनु पर्यो नि त। बालेन शाह जस्तो मान्छे अरू पनि बन्नु पर्यो।
भनेपछि अरू बालेन जन्मिन्छन्।
हरेक ठाउँमा जन्मिरहेको स्वतन्त्रमा त कति उम्मेदवार छ भन्नुहोस् त, जित्ला हार्ला आफ्नो ठाउँमा छ। मान्छेले अब बुझ्न थाले नि त, यिनीहरूले हामीलाई झुक्काएका रहेछन्। कहिले तपाईँको भूमि मिचिने, कहिले नागरिक तपाईँको ट्विन काटेर मर्नुपर्ने। कोरोनामा तपाईँले देख्नुभयो घर तपाईँको गाउँ जाँदाखेरि मान्छे 15 दिन 20 दिन लगाएर तपाईँको भारी बोकेर बच्चा बोकेर हिँडे। अहिले चुनाव आउँदाखेरि तपाईँको गाडी पठाउन सक्ने, कुन बेला गाडीको आवश्यक थियो भन्नुहोस् त? हिजोको दिनमा आवश्यक थियो कि आजको दिनमा आवश्यक थियो? त्यसैले गर्दाखेरि यिनीहरूलाई अबको जेनेरेसनले पढेका बुझेका जानेका मान्छेले यिनीहरूलाई मूल्याङ्कन गर्न खोजे, यिनीहरू साँच्चीकै देशका लागि होइन रहेछन्, अब विकल्प खोज्नु पर्यो भनेर तपाईँको बालेन शाहलाई रोजेको जस्तो मलाई लाग्छ
बालेनको जित भनेको जनता जागरुक भयो भन्ने हो।
एकदम।
एकदमै जनता जागरुक मात्रै जनता उठिसकेका छन्। त्यो हिसाबले गर्दाखेरि किनभने मैले तपाईँलाई अघि पनि भने, म मतदान गर्ने ठाउँमा गन्ने ठाउँमा म आफू पनि बसेको छु, हरेक ठाउँमा उहाँको चाहिँ तपाईँको हरेक ताल छुटेको छैन भनेपछि जनता त जागरुक भएको हो नि त। उहाँ नत्र योभन्दा अगाडि धेरै अगाडिसम्म राम्रोसँग हुनुहुन्छ, म आफू पनि प्रोग्राम गरेको, कन्सर्न गरेको, बालेन शाहजीलाई म आफू पनि राम्रोसँग चिन्दैन थिएँ। जब यो आइसकेपछि 3 महिनाको पिरियड होइन, यो हेर्नुहोस् त जनताले खोजेका रहेनछन् त। यो त हामीले बोल्नु पर्दैन, कुनै कसैको कुरा सुन्नु पर्दैन। मत अन्तर के छ, मत के भएर अहिले दुईजना तपाईँका शीर्ष दलका नेताहरू काङ्ग्रेस र एमाले जोड्दाखेरि पनि बालेन शाहको जति पुगेको छैन भनिसकेपछि त मान्छेले विकल्प खोजेका रहेछन् त त्यहाँबाट देखिन्छ नि। त्यसैले गर्दाखेरि मान्छेले विकल्पसहित योचोटि बालेन शाहलाई अगाडि बढाएका हुन्। हस्, धेरै धेरै धन्यवाद।
Subscribe and press the bell icon to never miss any update.